हेलो सम्पूर्ण साथीहरुमा welcome छ। आजको यो भिडियोमा म तपाईहरुलाई फ्री भिडियो एडिटिङ सफ्टवेयरको बारेमा जानकारी दिँदैछु, जुन चाहिँ विदाउट वाटरमार्क पनि रहेको छ। यसमा कुनै वाटरमार्क आउँदैन, जुन चाहिँ हामीले प्ले स्टोरबाट सजिलैसँग डाउनलोड गर्न सकिन्छ। जसको लागि प्ले स्टोरमा जाने, त्यस पछाडि VN video editor type गरेर सर्च गर्ने। यहाँनिर यो VN video editor and maker लेखिएको छ, यसमा डाउनलोड गर्ने। मैले पहिला नै डाउनलोड गरिसकेको छु। जहाँबाट भिडियो एडिट गर्नको लागि चाहिँ यो VN लाई ओपन गर्ने, त्यसपछि प्लस आइकनमा जाने, त्यसपछि यो प्रोजेक्टमा जाने, त्यस पछाडि यहाँ इम्पोर्टमा जाने, त्यस पछाडि प्लस गर्ने। अब यहाँ चाहिँ हाम्रो यो भिडियो देखाइसकेको छ। यहाँनिर म भिडियो सेलेक्ट गर्छु, त्यस पछाडि नेक्स्ट गर्ने, त्यस पछाडि इम्पोर्ट गर्ने। अब यहाँनिर चाहिँ भिडियो आइसकेको छ, जुन चाहिँ कुनै पनि यो भिडियो चाहिँ हामीले त्यसको भिडियो चाहिँ छाटकाट गर्नु पर्यो भने, काट्नु पर्यो भने चाहिँ यसरी यो बिचको लाइनमा राखेर यसरी राख्ने, त्यस पछाडि सिलेक्ट गर्ने। यो येलो कलरमा चाहिँ वरिपरि बोर्डरले चाहिँ यो भिडियो सेलेक्ट भएको छ। यो काट्नको लागि चाहिँ स्प्लिट तल दिएको छ, स्प्लिट अप्सन क्लिक गर्ने। यो भिडियो चाहिँ दुई भागमा चाहिँ स्प्लिट भइसकेको छ। अगाडिको भाग फाल्नको लागि यहाँ सिलेक्ट गर्ने, त्यस पछाडि डिलिटमा जाने। यति गरिसके पछाडि यो भिडियोमा हामीले कुनै पनि टेक्स्ट भर्नु परेमा यो माथि टी टेक्स्टको सिम्बल रहेको छ, यहाँनिर क्लिक गर्ने, त्यस पछाडि यहाँनिर टेक्स्टमा जाने, त्यस पछाडि यहाँनिर सिलेक्ट गर्ने, त्यस पछाडि अब यहाँनिर हामीले लेख्नु पर्दछ। अब के लेख्ने हो त? यसरी यो भिडियोमा हामीले टेक्स्ट भर्न सकिन्छ, जसको चाहिँ तल दिएको छ। अब टेक्स्टको चाहिँ कलर लगाउनु परेमा यो कलरमा जाने, त्यस पछाडि यहाँनिर कलर हामीले लगाउनु पर्दछ, यसरी कलर छान्ने, त्यस पछाडि यहाँनिर स्टाइलिस टेक्स्ट राख्नु परेमा यहाँनिर यस्तो सिलेक्ट गर्ने, अनि यहाँबाट हामीले छान्न सकिन्छ। त्यस पछाडि हामीले यो माथिको फन्ट चाहिँ मन परेन र अर्को लगाउनु परेमा एफ दिएको छ, एफमा सिलेक्ट गर्ने, यहाँ दिएको यो फन्ट चाहिँ सिलेक्ट गरेर राख्ने हुन्छ। त्यस पछाडि टिक लगाउने। यहाँ मार्फत हामीले थुप्रै किसिमको चाहिँ टेक्स्टमा इफेक्टहरू लगाउन सकिन्छ। यसमा चाहिँ यो टेक्स्टलाई चाहिँ सानो ठुलो बनाउनु परेमा चाहिँ यसरी बनाउन सकिन्छ, यसलाई बढाउन वा घटाउन सकिन्छ। त्यस पछाडि यो टेक्स्टमा चाहिँ हामीले इफेक्ट लगाउनु परेमा चाहिँ इफेक्ट लगाउनको लागि यहाँनिर मोसन छ, मोसनमा क्लिक गर्ने र यो टेक्स्टमा चाहिँ यस्तो खालको हामीले चाहिँ लगाउन सकिन्छ, यस्तो खालको लगाउन सकिन्छ। अब यो टेक्स्टलाई चाहिँ हामीले सुरुदेखि अन्तिमसम्म नै लगाउनु परेमा यो टेक्स्टमा होल्ड गर्ने र यता यो टेक्स्टलाई सिलेक्ट गर्ने र यता तान्दै लाने, यसरी यो चाहिँ सुरुदेखि अन्तिमसम्म नै हुन्छ। त्यस पछाडि तल केही अप्सनहरू देखाइएको छ। यहाँनिर स्पिड भनेको छ, यो स्पिडले चाहिँ भिडियोको कति स्पिडमा राख्ने हो त्यो चाहिँ हामीले लगाउन सकिन्छ। जस्तै यहाँनिर यसरी राख्ने हो भने चाहिँ भिडियोको स्पिड चाहिँ निकै बढ्छ। अब यहाँनिर राख्ने, यहाँ राखेर भिडियो स्पिड चाहिँ बढाउन वा घटाउन सकिन्छ। त्यस पछाडि यो भोल्युमले चाहिँ यो भिडियोको चाहिँ भोल्युम घटाउन वा बढाउन सकिन्छ अथवा म्युट पनि गर्न सकिन्छ। त्यस पछाडि यो क्रोपले चाहिँ भिडियोको यो साइजहरू मिलाउन सकिन्छ, रिजोल्युसन मिलाउन सकिन्छ, जस्तो टिकटकको साइज, यो युट्युबको साइज देखाएको छ। त्यस्तै गरी अर्को चाहिँ हामीले देखाएको छ, केही अप्सनहरू देखाएको छ। अर्को यो जुमले चाहिँ यो भिडियोमा जुम गर्ने हैन त, जुम गर्नु परेमा त्यस्तो खालको काम हुन्छ। त्यस पछाडि यो ब्लरले चाहिँ भिडियोको कुनै पनि भागमा चाहिँ यस्तो ब्लर लगाउनु परेमा चाहिँ भिडियोलाई चाहिँ ब्लर गराउने काम गर्छ। चाहिएन भने चाहिँ नन गर्ने। त्यस पछाडि यो एक्सट्र्याक्ट अडियो भनेको छ। एक्सट्र्याक्ट अडियो भनेको चाहिँ यो भिडियोमा रहेको साउन्डलाई अथवा म्युजिकलाई चाहिँ हटाउने हो। यो एक्सट्र्याक्ट गरेर भिडियोमा भएको म्युजिक अथवा साउन्डलाई चाहिँ हटाउन सकिन्छ। अब यसरी चाहिँ यो सफ्टवेयर मार्फत हामीले साधारण भिडियोहरू मोबाइल मार्फत नै एडिट गर्न सकिन्छ। यसलाई एक्सपोर्ट गर्नु परेमा यो माथि तीर दिएको छ, माथि फर्केको, यसमा क्लिक गर्ने। त्यस पछाडि यो रिजोल्युसनमा सिलेक्ट गर्ने, यहाँ 1080p छ, 1080p नै सिलेक्ट गर्ने। त्यसपछि एफपिएसमा 30 दिएको छ, 30 नै राख्ने। यति राखेर चाहिँ अब एक्सपोर्ट गर्ने। अनि एक्सपोर्ट भइरहेको छ। निकै छिटो गतिमा चाहिँ यहाँनिर भिडियो एक्सपोर्टिङ भइरहेको छ। अब एक्सपोर्ट भइसकेको छ। तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको धन्यवाद। यो भिडियोलाई मन परेमा लाइक गर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।